सबैजना उठेर हामी स्कुल सङ्घ र राष्ट्रिय गानका लागि सम्मान भाव व्यक्त गर्नेछौँ।
गीत र राष्ट्रिय गान हामी सँगै गाउँदैछौँ।
जसको विकास हो हाम्रो लक्ष्य, चेतनाको दीप। आऊ आऊ जनप्रिय ज्ञानको ज्योति टिप। एकअर्कामा हातेमालो गर्छन् समुदाय, त्यसैले त प्यारो जनप्रिय विद्यालय। त्यसको विकास हो हाम्रो लक्ष्य, चेतनाको दीप। आऊ आऊ जनप्रिय ज्ञानको ज्योति टिप। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल।
बागमती प्रदेशका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
जोरदार ताली बज्दै गरोस्। आजका प्रमुख अतिथिज्यूको आसन ग्रहण भइसकेको छ। कार्यक्रम समुद्घाटनका लागि सहयोग गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछौँ। ताली जोरदार बज्नुपर्छ यति बेला म आग्रह गर्दछु।
जनप्रिय माध्यमिक विद्यालयलाई विगतदेखि वर्तमानसम्मको यो अवस्थासम्म आइपुग्दा हामीले धेरै आरोह अवरोहहरू पार गरेका छौँ। र
यस अर्थमा पनि हामी अत्यन्तै गौरवान्वित महसुस गरिरहेका छौँ।
आदरणीय यस कार्यक्रममा सहभागी हुनुहुने आदरणीय महानुभावहरू, अब हामी यस विद्यालयमा हामीले श्री जनप्रिय अक्षय कोष भनेर निर्माण गरेका छौँ। ओझा,
ओझाजीलाई पनि अग्रभागमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
यसै गरी टिम टेलिभिजनका
सञ्चारकर्मीज्यूलाई पनि।
सञ्चारकर्मी, यसै
Home is dark, home is dark without mother, but life is dark without father. यस मञ्चमा पाल्नुभएका सम्पूर्ण अग्रजहरूमा म यस जनप्रियको तर्फबाट तथा म व्यक्तिगत सहायक प्रधान अध्यापक रामशिष मण्डलको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु।
स्वर्गीय मातापिता लीलादेवी र खड्गबहादुरको स्मृतिमा पुत्रहरू बसन्त रोक्का, भरत रोक्का तथा ईश्वर रोक्का परिवारबाट 2,61,000 जोरदार तालीसहित उहाँलाई अग्रभागमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ।
2,61,111 हामीलाई प्राप्त भएको छ। अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। विद्यालयको भौतिक निर्माणदेखि लिएर शैक्षिक निर्माणमा समेत शुभारम्भदेखि नै हामीलाई अत्यन्तै सहयोग पुर्याउँदै आउनुभएका हाम्रा अग्रज आदरणीय व्यक्तित्व आज सफल उद्योग व्यवसायी हुनुहुन्छ। विद्यालयको संरक्षण र विद्यालयको शैक्षिक विकासमा उहाँको आज पनि यत्रो योगदान रहेको छ।
र
हामी उहाँको योगदानलाई सदैव सम्मान गर्न चाहन्छौँ। म आदरणीय व्यक्तित्व बसन्त रोक्का यहाँ उपस्थित हुनुभएको छ। म आजका प्रमुख अतिथिज्यूलाई उहाँलाई सम्मानसहित कदरपत्र प्रदान गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। एकपटक जोरदार ताली बजाइदिउँ।
आजका प्रमुख अतिथिज्यूबाट यो सम्मान पत्र वितरण भइसकेको छ।
यसै गरी धामवासी मातापिता दिलकुमारी र भक्तबहादुर न्यौपानेको स्मृतिमा छोरा गुन्जनबहादुर न्यौपाने हाल विद्यालय व्यवस्थापन समितिका सल्लाहकार हुनुहुन्छ। उहाँले 2,22,222 रुपियाँ चाहिँ अक्षय कोषमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार ताली बजाएर हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँलाई कदरपत्र प्रदान।
यसै गरी अर्को सम्मान पत्र ग्रहणका लागि धामवासी माता सुभद्रा बस्ताकोटीको स्मृतिमा छोरा मोहन प्रसाद बस्ताकोटीज्यूबाट, वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत हुनुहुन्छ, 1,55,555 जोरदार तालीसहित उहाँलाई स्वागत सम्मानका निम्ति हार्दिक अनुरोध गर्दछौँ।
जोरदार ताली बजाउँ। यसै गरी धामवासी माता भक्त कुमारी खतिवडाको स्मृतिमा छोरा रमेश प्रसाद खतिवडा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष हुनुहुन्छ।
यसै
उहाँ हेटौँडा 16, हेटौँडा 6 गौरीटारमा स्थायी बसोबास गर्नुहुन्छ। उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँबाट 1,55,555 प्राप्त भएको छ।
555।
उहाँलाई पनि कदरपत्र प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई हामी हार्दिक आग्रह गर्दछौँ।
यसै गरी स्वर्गीय हजुरबुबा देवी प्रसाद चौलागाईको स्मृतिमा नाति भूपेन्द्र चौलागाई, जो विद्यालयका वर्तमान प्रधानाध्यापक हुनुहुन्छ, हेटौँडा 6 हात्तीलेटबाट 1,22,222 सहित सम्मानित हुँदै हुनुहुन्छ।
1,22,222।
म आजका प्रमुख अतिथि विशेष अतिथिज्यूबाट म हार्दिक अनुरोध गर्दछु।
यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक राम आशिष मण्डल सरबाट 1,21,000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
यसै गरी आदरणीय शिक्षासेवी जनप्रिय माध्यमिक विद्यालयमा रहेर लामो समय शिक्षाको सेवा गरिरहनुभएका मोतीउर रहमान हेटौँडा 5बाट 1,15,555 रुपियाँ अक्षय कोषमा प्राप्त भएको छ।
1,15,555।
मोतीउर रहमान ज्यूलाई हामी मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी
यसै गरी पिता कुलप्रसाद पनेरूको स्मृतिमा छोरा कृष्णप्रसाद पनेरू भूतपूर्व विद्यार्थी सङ्गठनका अध्यक्ष हुनुहुन्छ र उहाँ सामाजिक स्रोत विकासका पनि संयोजक हुनुहुन्छ। उहाँबाट हामीलाई प्राप्त भएको छ 1,11,111।
1,11,111 रुपियाँ जोरदार तालीसहित आदरणीय कृष्ण प्रसाद पनेरूज्यूलाई हामी मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी
यसै गरी विद्यालय व्यवस्थापन समितिका सल्लाहकार आदरणीय व्यक्तित्व अर्जुन प्रसाद वाग्लेज्यूबाट 1,11,111 प्राप्त भएको छ।
11,111 रुपियाँ प्राप्त भएको छ।
उहाँलाई हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र कदर सम्मानका लागि हजुर हस्।
सम्मानका लागि अग्रभागमा आमन्त्रण गर्दछौँ।
अब यसै गरी हेटौँडा 16 रामनगर निवासी आदरणीय व्यक्तित्व महारुद्र गौतमज्यूबाट हामीलाई 1,11,111 प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसै गरी हेटौँडा 16 हटियामा रहेको एकदम प्रतिष्ठित कम्पनी शिवम सिमेन्टबाट हामीलाई 1,11,111 प्राप्त भएको छ। शिवमका प्रबन्ध निर्देशक एवं प्रतिनिधिज्यूलाई आफ्नो सम्मान ग्रहणका लागि ड्यासमा हार्दिक आमन्त्रण गर्दछौँ।
विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय इन्द्र प्रसाद खतिवडाज्यूबाट 55,555 प्राप्त भएको छ।
1555 रुपियाँ सहित आर्थिक सहयोग प्राप्त भएको छ। आदरणीय इन्द्रप्रसाद खतिवडाज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ स्वागत सम्मानका लागि।
यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका सल्लाहकार आदरणीय व्यक्तित्व मदन कुमार दाहालज्यूबाट हामीलाई प्राप्त भएको छ 51,000 रुपियाँ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मदन कुमार दाहाल,
मैले आजका प्रमुख अतिथिज्यूलाई स्वर्ण स्तम्भ सहयोग गर्ने दातालाई स्वागत सम्मानका लागि बुद्धिनाथ दाहालज्यूलाई अग्रभागमा हार्दिक आमन्त्रण गर्दछु र आजका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूबाट यो प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जोरदार ताली बज्नुपर्छ। हाम्रो स्वर्ण स्तम्भ निर्माणमा आर्थिक सहयोग प्रदान गर्नुहुने आदरणीय बुद्धिनाथ दाहालज्यूलाई।
जोरदार ताली बजाइदिनु होला। हामी अक्षय कोषमा हामीलाई सहयोग।
अर्पण भइसकेको छ र यो बीचमा सम्पादन मण्डलमा रहेर सम्पादन गर्नुहुने सम्प्रस पौडेल, सुनिल गौतम, अनिता तिमल्सिना, पार्वती ढकाल, दीपक ढुङ्गाना, यसै गरी
महोत्सव जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय आजको 50औं स्वर्ण जयन्ती महोत्सवका अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष मोहन बास्ताकोटीज्यू, त्यसै गरी यस वडाका वडा अध्यक्ष रामकृष्ण कोइरालाज्यू र यो स्कुलका सल्लाहकार र नेपाल सरकार शिक्षा सेवा आयोगका सदस्य रामशरण सापकोटाज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्व, स्तम्भ निर्माणकर्ता, अभिभावकज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण महानुभावहरू, शिक्षक वर्ग, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्र सबैप्रति हार्दिक नमस्कार। सबैको जय होस्, स्कुलको जय होस्, जय नेपाल। विशेष गरी यो आजको 50औं महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। 50औं महोत्सवमा आउँदै गर्दा निकै अवरोह आरोह खेप्दै भोग्दै आज जुन किसिमले यो प्राविधिक विद्यालय बन्न पुग्यो, आजको युग भनेको प्रविधिको युग हो, प्राविधिकको युग हो। प्रविधि र प्राविधिकले मान्छेलाई जिउन सिकाउँछ। त्यो प्रविधि र प्राविधिकसँग जोडिएको शिक्षाले मान्छेको जीवनयापन गर्न सजिलो बनाउँछ। र आज संसारभरि प्रविधिको कुरा छ, एआईको कुरा आइसक्यो। त्यसकारणले चाहिँ हामीले प्रविधिलाई, बागमती प्रदेश सरकार प्रविधिलाई प्राथमिकता दिँदै प्रविधि मैत्रिक एउटा चाहिँ प्राविधिक विद्यालय पठन पाठनमा बढी अब लाग्ने र प्रदेश भनेकै हरेक किसिमको विकाससँग जोडिएको एउटा सरकार हो। केन्द्रीय सरकारले पोलिसी बनाउँछ, नीति बनाउँछ, प्रदेशले विकास गर्छ, स्थानीयले डेलिभरी दिने, सेवा दिने काम गर्छ। बागमती प्रदेश सरकार शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, यातायातको क्षेत्रमा होस्, कृषिको क्षेत्रमा होस्, हामी प्रविधिलाई जोडेर अब आधुनिकीकरण, अहिलेको यो शताब्दी एआईको जमाना आइसक्यो। त्यसकारणले यो बेलामा हामीले प्रविधिसँग जान सकेनौँ भने समस्या हुन्छ। यो स्कुलले बेलैमा, यो विद्यालयले बेलैमा कृषिसँग जोडिएको जेटिए, भेटनरी उत्पादन गर्ने, गाउँलाई गरिखानी बनाउने, गाउँलाई सहर उन्मुख बनाउँदै गाउँमा प्रविधिसँग जोडेर प्राविधिक उत्पादन गर्ने कामको चाहिँ एउटा थालनी गरेको छ। सँगसँगै अहिले इलेक्ट्रिकल पढाउने, ओभरसियर पढाउने पनि यहाँबाट सुरु भएको छ। त्यसकारणले यो विद्यालयले प्रविधिसँग जोडिने शिक्षामा बागमती प्रदेश सरकारले यो स्कुललाई आवश्यक पर्ने प्रविधि र प्राविधिकको आवश्यकतालाई परिपूर्ति गर्न लाग्ने रकमको लागि आवश्यक परेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्थानीय सरकारसँग सहकार्य गरेर जाने, नगरपालिका भित्र पर्ने, उपमहानगरपालिकामा पर्ने यो प्राविधिक विद्यालयलाई नगरपालिका र वडाले आफ्नो चाहिँ बजेटमा केही व्यवस्थापन गर्यो भने त्यसलाई सहलगानीमा हामीले चाहिँ के गर्न पर्ने, कति पर्सेन्ट दिन पर्ने, 50 देखि 70% सम्म हामी सहलगानीमा रकम उपलब्ध गराउन सक्नेछौँ। त्यस कारणले त्यसमा तपाईँहरूले योजना बनाएर आउनुहोस्। स्कुलले वडा हुँदै, पालिका हुँदै प्रदेश सरकारमा लिएर आउनुहोस्। हामीले गर्ने कुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले आज बोलाउनु भयो 50औं महोत्सवमा तपाईँहरूको बिचमा मैले चाहिँ आफ्ना भनाइहरू राख्दै महोत्सव सफल रहेको र सफलताको दिशामा अघि बढेको महसुस गर्दै बिदा हुन्छु। धन्यवाद। सबैको जय होस्।
यसै गरी 51,000 श्रीकृष्ण प्रणामी युवा परिषद प्रास गुरुधाम हेटौँडाबाट प्राप्त भएको छ।
युवा परिषद
यो स्वागत सम्मानका लागि उहाँलाई पनि अग्रभागमा आमन्त्रण गर्दछु। यसै गरी कृष्ण प्रसाद सापकोटाज्यूबाट रु 51,000 सहयोग भएको छ, उहाँलाई पनि
सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अग्रभागमा आमन्त्रण गर्दछौँ। कृष्ण प्रसाद सापकोटाज्यू।
रूपेश बस्ताकोटी कृष्ण प्रणामी युवा परिषद
युवा परिषदबाट रूपेश बस्ताकोटीज्यू अग्रभागमा आइदिनु होला, हामी हार्दिक आमन्त्रण गर्दछौँ।
आजका प्रमुख अतिथि बागमती प्रदेशका
माननीय मुख्यमन्त्रीज्यू, उहाँलाई जोरदार तालीसहित हामी यो सभा हलबाट विदाई गर्दैछौँ।
मायाको चिनोको कार्यक्रम रहेको छ। हामी मायाको चिनो प्रदान गर्दैछौँ।
यो क्षेत्रमा यो विद्यालयको विकासका लागि उहाँको यो उपस्थितिले खास अर्थ राख्छ। मायाको चिनो प्रदान गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं विद्यालयका प्रधानाध्यापकज्यूलाई म हार्दिक आग्रह गर्दछु मायाको चिनो र विद्यालयको डायरी हस्तान्तरण गरिदिनु हुनका लागि। जोरदार ताली बज्नुपर्छ। स्काउट एकचोटि स्काउट स्यालुट पनि मारिदिनु होला, हार्दिक आग्रह गर्दछु। हामी 22,222 सहयोग गर्नुहुने आदरणीय सरोज कोइराला हेटौँडा 16 निवासी, उहाँलाई हार्दिक आग्रह गर्दछौँ।
यसै गरी हेटौँडा 16 प्रणामी नगर निवासी आदरणीय श्री घनश्याम ढकालज्यू, उहाँले आफ्ना धामवासी पिता माता पण्डित तिलकचन्द्र बेनुभाइ ढकालको स्मृतिमा 22,222 उहाँलाई।
र यो सम्मान पत्र प्रदान गरिदिनु हुन आजका विशिष्ट अतिथि एवं रामशरण सापकोटाज्यू एवं हेटौँडा 16का अध्यक्ष रामकृष्ण कोइरालाज्यूलाई संयुक्त रूपमा मैले आग्रह गरिरहेको छु। 22,222 सहयोग गर्दै जनप्रिय अक्षय कोषमा गोविन्द दुलालज्यू, जो विद्यालय व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ, यो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु।
यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँ हेटौँडा 15 शिखरपानी निवासी हुनुहुन्छ। उहाँले आफ्ना स्वर्गीय पिताको स्मृतिमा 22,222 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ।
यसै गरी हेटौँडा 16 निवासी अत्यन्तै शिक्षाप्रेमी व्यक्तित्व हुनुहुन्छ, आफ्ना धामवासी पिता विष्णु प्रसाद खतिवडाको स्मृतिमा मदन खतिवडाज्यूले 22,222 प्रदान गर्नुभएको छ। जोरदार तालीसहित उहाँलाई यो सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ।
यस श्री जनप्रिय माध्यमिक विद्यालयका निवर्तमान अध्यक्ष आदरणीय लोकनाथ चौलागाईज्यूलाई म अग्रभागमा आइदिनका निमित्त हार्दिक अनुरोध गर्दछु, मञ्चमा आइदिनका निमित्त। यसै गरी हेटौँडा 16 निवासी नवराज दुलालज्यूबाट श्री जनप्रिय अक्षय कोषमा 33,333 प्राप्त भएको छ र उहाँलाई पनि हामी सधन्यवादसहित यो कदरपत्र प्रदान गर्दछौँ। कदरपत्र प्रदान गरिदिनु हुनका लागि राष्ट्रिय शिक्षा आयोगका सदस्य आदरणीय व्यक्तित्व यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सल्लाहकारज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी जनप्रिय अक्षय कोषमा डाक्टर विकास आचार्यज्यूबाट 25,525 प्राप्त भएको छ। आफ्नो सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ, स्टेजमा आइदिनु होला। यसै गरी हेटौँडा 17 निवासी आदरणीय
रामकुमार अर्यालज्यूबाट हामीलाई 22,000 जनप्रिय अक्षय कोषमा 22,222 प्राप्त भएको छ। उहाँलाई कदरपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी जनप्रिय माध्यमिक विद्यालयकी शिक्षिका हुनुहुन्छ यशोदा भट्टराईज्यू 11,111 सहित सहयोग गर्नुभएको छ। सम्मानका लागि हार्दिक आग्रह गर्दछौँ।
हेटौँडा 17 निवासी यसै विद्यालयका पूर्व कर्मचारी पनि हुनुहुन्छ देवराज गौतमज्यूबाट जनप्रिय अक्षय कोषलाई 11,111 प्राप्त भएको छ। उहाँलाई कदरपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी जनप्रिय माध्यमिक विद्यालयकी शिक्षिका एवं शिक्षक अभिभावक सङ्घ शिक्षक प्रतिनिधि समेत हुनुहुन्छ आदरणीय लक्ष्मी श्रेष्ठज्यू 11,111 सहित सम्मानित हुँदै हुनुहुन्छ। स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ।
म यसै गरी प्रशान्त गौतम हेटौँडा 17 निवासी हुनुहुन्छ। जनप्रिय अक्षय कोषलाई उहाँले 11,111 दान गर्नुभएको छ। यो कदर पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमाणपत्र बनाएर ल्याउनु। अब यहाँ दिएको त्यसै गरी यसै विद्यालयका शिक्षक हुनुहुन्छ आदरणीय कुलदीप पाठकज्यू, उहाँले 11,111 प्रदान गर्नुभएको छ। कुलदीप सर स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
यसै गरी हेटौँडा 16 निवासी विपेश कार्की, उहाँले आफ्नो स्वर्गीय हजुरबुवा बलबहादुर कार्कीको स्मृतिमा 13,555 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई यो कदर पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। विपेश कार्की,
यसै गरी 55,000 रुपियाँ सहित एकचोटि ताली बजाइदिनुहोस् त। मैले अलि माथिल्लो रकम भने 55,000 सहयोगसहित आदरणीय कमल प्रसाद खतिवडाज्यू हेटौँडा 6बाट जनप्रिय अक्षय कोषमा यो रकम प्रदान गर्नुभएको छ।
जोरदार ताली बजाइदिनु होला।
आदरणीय कमल प्रसाद खतिवडाज्यू अग्रभागमा आइदिनु होला, हार्दिक आग्रह गर्दछु। यसै गरी भीम प्रसाद ढकाल हुनुहुन्छ हेटौँडा 16बाट रु 15,000 अक्षय कोषमा सहयोग गर्नुभएको छ। सम्मानका लागि हार्दिक आग्रह गर्दछु, स्टेजमा आइदिनु होला।
प्रकृति श्रेष्ठ यस विद्यालयका पूर्व विद्यार्थी हुनुहुन्छ। उहाँले श्री जनप्रिय अक्षय कोषमा 15,555 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँका हरेक योजनाहरू सफल हुन्, हामी शुभेच्छा र उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। र प्रकृति श्रेष्ठको मातापिता दुवैजना हुनुहुन्छ, उहाँहरूलाई यो कदरपत्र ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी जनप्रिय अक्षय कोषमा सागर कटुवालज्यू हेटौँडा 17बाट रु 21,000 सहित सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाईसहित यो स्वागत सम्मानका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ।
यसै विद्यालयमा प्राविधिकतर्फ कार्यरत आदरणीय शिक्षक लक्ष्मण चौधरीज्यू, उहाँले जनप्रिय अक्षय कोषमा 11,111 दान गर्नुभएको छ। उहाँलाई पनि यो कदरपत्र ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी यसै विद्यालयमा कार्यरत हेटौँडा 16 निवासी रुकु अधिकारीज्यूबाट 11,111 प्राप्त भएको छ। स्वागत सम्मानका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ रुकु अधिकारी।
यसै विद्यालयमा कार्यरत अत्यन्तै आदरणीय व्यक्तित्व, यसै गरी साहित्य तथा बौद्धिक विभागमा रहेर काम गर्नुहुने, अतिरिक्त क्रियाकलापका हरेक पक्षहरूमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने र यस आज हामीले जनप्रिय दर्पण स्मारिका जुन हामी प्रकाशन गऱ्यौँ यसको प्रधान सम्पादक भएर पनि काम गर्नुहुने आदरणीय व्यक्तित्व शिक्षक सम्प्रस पौडेल सरलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। उहाँले अक्षय कोषको लागि 11,222 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यसै गरी विद्यालयमा कार्यरत शिक्षक श्रवण कुमार राउतज्यूबाट हेटौँडा 4 यसै विद्यालयका शिक्षक हुनुहुन्छ श्रवण सर 11,111 यो सम्मानका लागि यहाँलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ।
यसै विद्यालयमा कार्यरत आदरणीय व्यक्तित्व तुलसा रायमाझी, उहाँ हेटौँडा 5 निवासी हुनुहुन्छ। उहाँले श्री जनप्रिय माध्यमिक विद्यालयमा स्थापना भएको जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्दछौँ।
जनप्रिय माध्यमिक विद्यालय अतिरिक्त क्रियाकलाप विभाग एवं सांस्कृतिक विभाग संयोजक जो आजका कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, अत्यन्तै सक्रिय व्यक्तित्व युक्तलाल विश्वकर्मा, जसले स्वर्गीय पिता रत्नबहादुर विश्वकर्माको स्मृतिमा 11,333 प्रदान गर्नुभएको छ। यो सम्मानका लागि उहाँलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी एकचोटि हुटिङ पनि आउँछ होला मलाई लाग्छ। यहाँहरूले धेरै रुचाउनु भएको व्यक्तित्व हुनुहुन्छ हेटौँडा 6 निवासी अङ्ग्रेजी माध्यमका संयोजक समेत हुनुहुन्छ आदरणीय रविन श्रेष्ठज्यू 11,333 सहित यो स्वागत सम्मानका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। खोइ त पुगेन होला अझै हुटिङ चाहिँ। यसै गरी प्राविधिक धारतर्फका संयोजक पनि हुनुहुन्छ, अत्यन्तै रुचाइएका व्यक्तित्व पनि हुन् हेटौँडा 14 निवासी विजय थिङज्यू यो 11,333 सहितको सम्मानका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी परीक्षा शाखामा रहेर निरन्तर कार्यरत रहने अत्यन्तै सक्रिय व्यक्तित्व हेटौँडा 17 निवासी दिपेन्द्र पौडेलज्यू 11,222 सहित सम्मानित हुँदै हुनुहुन्छ। म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी 11,200 सहित हेटौँडा 16 निवासी आदरणीय राजकुमार तिवारीज्यूले जनप्रिय अक्षय कोषमा रकम जम्मा गर्नुभएको छ। राजकुमार तिवारीज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
यस विद्यालयका नेपाली माध्यमतर्फका कोअर्डिनेटर निर्बहादुर खड्का सर, उहाँले श्री जनप्रिय अक्षय कोषमा
बिहानदेखि राति अबेरसम्म पनि विद्यालयकै प्राङ्गणमा भेटिने अत्यन्तै सक्रिय व्यक्तित्व, बाली विज्ञानतर्फका संयोजक पनि हुनुहुन्छ। धादिङ निवासी सकल रिजालज्यू यसै विषय विद्यालयका शिक्षक पनि हुनुहुन्छ। 11,333 सहित सम्मानका लागि म हार्दिक आग्रह गर्दछु।
हेटौँडा 16 निवासी आदरणीय व्यक्तित्व नवराज ढकालज्यूबाट 11,115 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी यस मञ्चमा आमन्त्रण गर्दछौँ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
विद्यालयको पर्दा पछाडि रहेर विद्यालयलाई जिउँदो राख्ने एकजना व्यक्तित्व हुनुहुन्छ, लेखा कर्मचारी, लेखा सहायक आदरणीय हेटौँडा 16 निवासी नवीन राज दाहालज्यू प्रदीप सरलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँले 13,335 रुपियाँ अक्षय कोषमा जम्मा गर्नुभएको छ।
श्री जनप्रिय माध्यमिक विद्यालयको अतिरिक्त क्रियाकलापतर्फको खेललाई अत्यन्तै महत्त्वपूर्ण रूपमा सहयोग गर्नुहुने, विशेष गरेर तेक्वान्दो डोजाङ स्थापना कालदेखि नै अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आदरणीय व्यक्तित्व शिवहरि राईबाट हामीलाई 11,115 रुपियाँ प्राप्त भएको छ जनप्रिय अक्षय कोषमा र उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। शिवहरि राई।
एउटा त्यस्तो शैक्षिक व्यक्तित्व जसले जनप्रिय माध्यमिक विद्यालयको श्री वृद्धिमा अतुलनीय भूमिका निर्वाह गरेको छ। म उहाँलाई शिक्षाविद पनि भन्न रुचाउँछु। हाम्रो सबैको अभिभावक हुनुहुन्छ आदरणीय रमेश प्रसाद लामिछानेज्यू, पूर्व प्रधानाध्यापक, यसै विद्यालयको 13,333 रकम विद्यालयको अक्षय कोषमा जम्मा गर्नुभएको छ। आदरणीय रमेश सर, स्वागत सम्मानका लागि म स्टेजमा हार्दिक आग्रह गर्दछु। रमेश लामिछानेज्यू।
श्री जनप्रिय माध्यमिक विद्यालयको साहित्य विभागमा रहेर अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, यस विद्यालयमा भाषा शिक्षकको रूपमा कार्यरत आदरणीय व्यक्तित्व अनिता तिमल्सिना म्यामलाई म हार्दिक आमन्त्रण गर्दछु। उहाँले श्री जनप्रिय अक्षय कोषमा 13,333 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यसै गरी धामवासी आदरणीय श्यामकृष्ण तिवारीको स्मृतिमा हेटौँडा 16 निवासी श्री विनय तिवारीज्यूले 11,111 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाईसहित यो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यसै विद्यालयमा कार्यरत आदरणीय शिक्षक मिथिला कुमारी देवकोटा, उहाँ हेटौँडा 6मा बस्नुहुन्छ। यस विद्यालयमा अत्यन्तै महत्त्वपूर्ण रूपमा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी भइरहनु भएको छ। उहाँले जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धन्यवाद सहित यो कदर पत्र ग्रहणको लागि यस मञ्चमा हामी आमन्त्रण गर्दछौँ।
यसै गरी विद्यालयका पूर्व शिक्षक समेत हुनुहुन्छ आदरणीय धामवासी मातापिता गायत्री र उमानाथ घिमिरेको स्मृतिमा शिक्षक श्री जयप्रकाश घिमिरेज्यूबाट 11,111 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
श्री जनप्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी सन्तोष बास्तोलाबाट हामीलाई जनप्रिय अक्षय कोषका लागि 11,111 रुपियाँ प्राप्त भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कदरपत्र
एउटा डान्स राख्दौँ बिचमा,
उहाँ वैदेशिक रोजगारको लागि विदेशमा हुनुहुन्छ। उहाँको कदरपत्र हामी यहाँ
सुरक्षित राख्नेछौँ।
सुरक्षित राख्नेछौँ।
यसै गरी हामी जनप्रिय अक्षय कोषमा शिवप्रसाद फुयाल हेटौँडा 15बाट 11,111 प्राप्त भएको छ। यो सम्मान छमछमी नाच्ने र नचाउने यसै विद्यालयकी शिक्षिका अत्यन्तै सक्रिय व्यक्तित्व हेटौँडा 16 निवासी नयना विश्वकर्माज्यू, जसले 11,111 प्रदान गर्नुभएको छ, यो सम्मान ग्रहणका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ।
यसै गरी प्रारम्भिक बाल विकास केन्द्रतर्फ अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउने आदरणीय शिक्षक सीता दाहालज्यू, सीता दाहालज्यूबाट जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ प्रदान भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मञ्चमा आमन्त्रण गर्दछौँ।
र यसै गरी लामो समयदेखि बाल विकास मा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यसै विद्यालयकी शिक्षिका आदरणीय व्यक्तित्व गीता कुमारी सापकोटाज्यूबाट 11,111 प्राप्त भएको छ। उहाँलाई स्वागतसहित यो सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ।
हामी विशिष्ट अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी एकछिन सुनेश सर, अब अलिकति मनोरञ्जनतर्फ लाग्ने हो कि
युक्त सर, यो भिडले पनि एउटा गीत खोजिराखेको जस्तो लाग्छ मलाई।
त्यसपछि हामी कार्यक्रमलाई जोड्ने नै छौँ।
हामी साङ्गीतिक प्रस्तुति हेर्ने हो,
एउटा नृत्य हेर्ने हो। ल
अझै ठुलो आवाजमा यहाँले सुनाइदिनुहोस् त। हो,
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो
चिया चाहिँ खान पाए हुन्थ्यो। एउटा चिया ल्याउन त्यहाँबाट, सिस्टर चिया ल्याउन एउटा। यहाँ सरहरू सबैलाई दिनु न स्टेजमा, जे छ त्यो दिनु।
अवसरमा विगतमा विद्यालयको शैक्षिक, प्रशासनिक तथा संस्थागत व्यवस्थापन मार्फत विद्यालयको उन्नति, गुणस्तरीयता र दिगो विकासका लागि यहाँले देखाउनु भएको प्रतिबद्धता, समर्पण र नेतृत्वको उच्च सम्मान गर्दै यहाँलाई यो कदरपत्र प्रदान गरिएको छ। यस अवसरमा विद्यालय परिवार यहाँको सक्रिय दीर्घजीवन तथा उज्जवल भविष्य।
बेहोरा एउटै छ।
यो बेहोरालाई मैले अब वाचन गरिनँ, सबै बेहोरा एजेन्ट छ। अब यसपछि म अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व शिवप्रसाद फुयालज्यूलाई म कदरपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र मञ्चमा आमन्त्रण गर्दछु।
हस्, मैले रमेश प्रसाद खतिवडाज्यूलाई धन्यवाद भने। अब यो सम्मान पत्र ग्रहणका लागि निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पूर्व एवं वर्तमान सल्लाहकार समेत रहनुभएका आदरणीय रमेश प्रसाद खतिवडाज्यूलाई सोही बेहोराको सम्मान ग्रहण गर्नका लागि हार्दिक आग्रह गर्दछु र प्रदान गरिदिनु हुनका लागि मञ्चासीन सम्मानित व्यक्तित्वहरूलाई हार्दिक आग्रह गर्दछु।
सीताराम दाहालज्यू, विद्यालय व्यवस्थापन समिति तथा विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु।
यसै बीचमा विद्यालयका पूर्व शिक्षक अजन्ता पराजुली र मालती फुयाललाई मञ्चमा अग्रभागमा आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु।
यसै गरी श्री बलराम रोक्काज्यू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, जनप्रिय माध्यमिक विद्यालयका, उहाँलाई हामी यो कदरपत्र प्रदान गर्दैछौँ र उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी विद्यालयको श्री वृद्धिमा अत्यन्तै अतुलनीय भूमिका निर्वाह गर्नुहुने पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं समाजसेवी रामकृष्ण तिवारीज्यूलाई सोही बेहोराको प्रमाणपत्र ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ।
वासुदेव दङ्गालज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, उहाँलाई आजको यो स्वर्ण महोत्सव समारोहमा हामी सम्मान गर्दै यो कदरपत्र प्रदान गर्दैछौँ। उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्दछौँ।
यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री योगनाथ दङ्गालज्यूलाई, आदरणीय व्यक्तित्व योगनाथ दङ्गालज्यूलाई यो सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ।
यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बच्चु धितालज्यूलाई यो कदर पत्र हस्तान्तरणको लागि हार्दिक अनुरोध, ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी विद्यालय शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्ष आदरणीय वीरबहादुर विश्वकर्माज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
श्रीराम दाहाल।
श्रीराम सर मैले यहीँ देखिराखेको थिएँ। सम्मान ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु शिवप्रसाद बन्जाराज्यू।
यसै गरी यसै विद्यालयका पूर्व शिक्षक रामकृष्ण विश्वकर्माज्यूलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ सम्मानको लागि।
यसै गरी विद्यालयका शिक्षक आदरणीय सुरेश शाहज्यू 11111 सुरेश सर सम्मान ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु।
श्री सत्य साईरामका आदरणीय व्यक्तित्व उत्तम थापाज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँलाई यो विद्यालयको स्तर उन्नति, विशेष गरेर गरिब विपन्न असहाय विद्यार्थीहरूका लागि छात्रवृत्ति, पोसाक लगायतका विभिन्न न्यानो कपडाहरू प्रदान गरेर यस विद्यालयलाई सहयोग गर्नुभएको छ।
यति सक्यौँ, यति सक्यौँ, यति सक्दा
उहाँलाई हामी धेरै धेरै धन्यवाद सहित उत्तम थापाज्यूलाई हामी हार्दिक आमन्त्रण गर्दछौँ।
अब नथप्नु न, एकछिन नथप्नु, एकछिन नथप्नु ल। यसै गरी सम्मानका लागि पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय कृष्णबहादुर राणाज्यूलाई म हार्दिक आग्रह गर्दछु सम्मान ग्रहणका लागि। कृष्णबहादुर राणाज्यू। यसै गरी सम्मान ग्रहणकै लागि पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय भरत ढकालज्यूलाई, भरत प्रसाद ढकालज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। हस्, धेरै धेरै धन्यवाद छ। मैले
मेरो व्यक्तिगत तर्फबाट एवं हेटौँडा 16 वडा अध्यक्षको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषतः आज यो 50 वर्षको स्वर्ण महोत्सव मनाउँदै गर्दा हामीले आज कता कता अत्यन्तै म खुसी भएको छु। म आफै पनि यस विद्यालयमा कार्यरत र धेरै साथीहरू, अत्यन्तै महत्त्वपूर्ण साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, जो जग भनेको यो जनप्रिय नै हो। आज मलाई पनि धेरै साथीहरूको आज सम्झना आयो, अत्यन्तै विशिष्ट व्यक्तित्वहरू उहाँ आज विभिन्न तह र तब्कामा रहनु भएको छ। कोही अत्यन्तै महत्त्वपूर्ण चाहिँ ठाउँमा पुग्नु भएको छ, कोही सफल व्यवसायी बन्नु भएको छ, कोही समाजसेवामा लाग्नु भएको छ। त जग भनेको यही हो। त्यसैले आज धेरै दाताज्यूहरू पनि यहाँ हुनुहुन्छ। आज तपाईँहरूले एउटा जनप्रियलाई माया गरेर र यो समितिले चाहिँ एउटा हामीले दिएको पैसा सदुपयोग गर्छ भन्ने उद्देश्यका साथ, विश्वासको साथ तपाईँले सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोगलाई हामी मर्न दिने छैनौँ, अनियमितता हुन दिने छैनौँ, ढुक्क विश्वास मान्नुहोस्। र हुन त म पूर्व पहिलो कार्यकालको वडा अध्यक्ष पनि हुँदै गर्दा यो विद्यालयमा विभिन्न जिल्लाका विद्यार्थीहरू आउनुहुन्थ्यो। यहाँ 6-7 करोड पैसा थियो। कहिलेकाहीँ त मलाई लाग्छ अलि धेरै भयो भने धेरै खर्च लाग्छ कि भने जस्तो पनि लाग्छ, त पुयस पुयस भयो भने अलिकति सदुपयोग हुन्छ कि जस्तो पनि लाग्छ। म अब 7 करोड लगभगको हाराहारीमा पैसा हुँदा को पनि वडा अध्यक्ष, यही विद्यालयको पदेन सदस्य र अहिले फेरि 7 लाख पनि नभएको बेलाको पनि चाहिँ वडा अध्यक्ष एवं यस विद्यालयको सदस्य, त्यो हैसियतले पनि म के भन्न चाहन्छु भने आज जति दाताहरूले दिनुभएको पैसा थियो त्यो सही सदुपयोग हुन्छ। मेरो कार्यकालसम्म तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूको यो तपाईँले गरेको सहयोगलाई हामी अनियमितता हुन दिँदैनौँ। कुनै पनि विकास निर्माणका कुरामा होस् या कुनै पनि कुरामा गरिब विद्यार्थी भाइ बहिनीहरूले पढ्ने कुरामा हो, सदैव साथ र सहयोग रहने प्रतिबद्धतासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै वडाका अभिभावक समेत हुनुहुन्छ हेटौँडा 16का अध्यक्ष एवं उपमहानगरपालिकाका सामाजिक विकास संयोजक आदरणीय रामकृष्ण कोइरालाज्यू। म आसन ग्रहणको क्रमलाई अलिकति जोड्छु। श्रीकृष्ण प्रणामी मूल मन्दिरका अध्यक्ष राजु नेपाल आसन ग्रहणका लागि अग्रभागमा आमन्त्रण गर्दछु।
जनप्रिय माध्यमिक विद्यालयको एउटा महत्त्वपूर्ण व्यक्तित्व, जसले हरेक क्षेत्रमा, चाहे त्यो अतिरिक्त क्रियाकलाप होस्, चाहे त्यो साहित्यको क्षेत्र होस्, चाहे त्यो मिडियाको क्षेत्र होस्, हरेक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुहुने आदरणीय सर, जसले विद्यालयको समग्र शैक्षिक विकास उर्मिला गौतमको स्मृतिमा उहाँले 11,111 रुपियाँ दान गर्नुभएको छ र उहाँलाई हामी आज सम्मान गर्दैछौँ र कदरपत्र प्रदान गर्दैछौँ। कदरपत्र ग्रहणको लागि अनुरोध गर्दछु र उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी जनप्रिय अक्षय कोषमा जनप्रिय माध्यमिक विद्यालयका पूर्व सल्लाहकार सामाजिक व्यक्तित्व इन्द्रबहादुर नगदोलीज्यूले सम्मान गर्ने क्रमलाई हामी जोड्दैछौँ। यसै विद्यालयमा सहायक लेखापाल भएर अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुहुने दिपा खतिवडाज्यूलाई हामी यस मञ्चमा आमन्त्रण गर्दछौँ र आज हामी उहाँलाई सम्मान गर्दछौँ। दिपा खतिवडाज्यू।
युक्त सर, यहाँ मञ्चमा अतिथिज्यूहरू मध्येबाटै कसैको हुनुपर्छ, 500 रुपियाँ खसेको छ। यो सौभाग्यले जनप्रिय अक्षय कोषमा प्राप्त भएको रकम ठानेर हामीले त्यो रकमलाई पनि जनप्रिय अक्षय कोषमा राखेका छौँ। मञ्चबाट प्राप्त रकम हो, यो पनि मैले वाचन गरेँ।
यसै गरी जनप्रिय अक्षय कोषमा यसै विद्यालयमा कार्यरत शिक्षिका शान्ता गौतमले 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिँदै कदरपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य कृष्ण प्रसाद बस्ताकोटीज्यूलाई सम्मान ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु।
कञ्चन पराजुली सरलाई अघि नै पनि हामीले आमन्त्रण गरिसकेका छौँ। कञ्चन सर ले यस अक्षय कोषमा 11,111 रुपियाँ प्रदान गर्नुभएको छ।
म अब विद्यालयका अत्यन्तै जुझारु सक्रिय व्यक्तित्व जो स्रोत व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ, विद्यालयमा निरन्तर चासो राखिरहने त्यस्ता समाजसेवी आदरणीय कृष्ण प्रसाद पनेरुज्यू पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य हुनुहुन्छ, सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछु।
यसै गरी दिनेश लामा सर, दिनेश लामा उहाँले जनप्रिय अक्षय कोषका लागि 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी सक्रिय शिक्षक विवेचना आङदाव्यज्यू 11,111 यो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु।
श्यामप्रसाद ढकाल उप्रेतीज्यू, श्यामप्रसाद उप्रेतीज्यूले जनप्रिय अक्षय कोषका लागि 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। कदरपत्र हस्तान्तरणको लागि अनुरोध गर्दै उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी विद्यालयका कर्मचारी रामप्रसाद तिमल सेनाज्यू 11,111 यो सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। रामप्रसाद तिमल सेनाज्यू।
यसै विद्यालयका पूर्व शिक्षक श्रीजु ढकालज्यूलाई हामी सम्मान गर्दछौँ। उहाँलाई कदरपत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी पूर्व शिक्षक समेत हुनुहुन्छ, हाल विदेशमा हुनुहुन्छ, मलाई थाहा छ, रूपा चौलागाईज्यू 11,111 प्राप्त भएको छ। कोही परिवार हुनुहुन्छ भने आएर यो सम्मान लिइदिनु होला, हार्दिक आग्रह गरेँ।
मालती फैलज्यू उहाँ विद्यालयको पूर्व शिक्षक हुनुहुन्छ, नृत्य शिक्षक पनि हुनुहुन्छ, सामाजिक विभागमा सामाजिक तथा सांस्कृतिक विभागमा बसेर पनि उहाँले काम गर्नुभएको थियो र म मालती फैललाई मञ्चमा आमन्त्रण गर्दछु।
हाम्रो सङ्गीत शिक्षक पनि हुनुहुन्छ, नृत्य शिक्षक, पूर्व शिक्षक मालती मिस अग्रभागमा आइदिनु होला। यसै गरी हेटौँडा 15 रङ्गशाला निवासी रामप्रसाद फुयालज्यू विद्यालय कर्मचारी पनि हुनुहुन्छ, 11,111 यो सम्मान ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु।
यहाँ तयार रहेछ कि बनाएर दिएको?
अत्यन्तै सक्रिय शिक्षक हुनुहुन्छ सुस्मिता बास्तोलाज्यू, जो निरन्तर हरदम शिक्षाको लागि खटिरहने शिक्षक, 11,111 सुस्मिता मिस आएर यो सम्मान लिइदिनु होला, म आग्रह गर्छु।
जनप्रिय माध्यमिक विद्यालयमा कार्यरत सांस्कृतिक विभागका प्रमुख दीपक ढुङ्गाना सर, उहाँ हेटौँडा 16 निवासी हुनुहुन्छ। उहाँले जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई यो कदरपत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछौँ।
अब हामी जनप्रतिनिधि जसले यो विद्यालयलाई हर बखत सहयोग गरेको छ, जनप्रतिनिधि सम्मानतर्फ पनि गइरहेका छौँ। हेटौँडा 16 नम्बर का जनप्रतिनिधि आदरणीय सङ्गीता विकज्यू, यो अवसरमा स्वर्ण महोत्सवको अवसरमा हामी यहाँलाई सम्मान गरिरहेका छौँ विद्यालयको तर्फबाट।
सङ्गीता विकज्यू सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ।
यसै विद्यालयमा कार्यरत शोभा पाठकज्यू, उहाँले जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ दान गर्नुभएको छ र उहाँलाई कदरपत्र ग्रहणको लागि हामी मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। शोभा पाठकज्यू।
यसै गरी जनप्रतिनिधि कमला धिमालज्यू, यहाँलाई पनि सम्मान ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी महेन्द्र कुमार शाहज्यू रौतहटबाट, महेन्द्र सर, यहाँले 11,111, अत्यन्तै सक्रिय शिक्षक महेन्द्र सर, यो सम्मान ग्रहणका लागि आग्रह गरेँ।
सीता गुरुङज्यू, जनप्रिय अक्षय कोषमा उहाँले 11,111 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ।
पार्वती चौलागाईज्यू,
सीता गुरुङज्यू।
हेटौँडा 16बाट पार्वती चौलागाईज्यू 11,111 प्रदान गर्नुभएको छ। सम्मानका लागि म मञ्चमा आग्रह गर्दछु।
लक्ष्मी थापाज्यू, यस विद्यालयमा कार्यरत शिक्षक हुनुहुन्छ। लक्ष्मी थापा, उहाँले जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई कदरपत्र ग्रहणको लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ।
आउँछ। यसै गरी हेटौँडा 8बाट राजु अधिकारी हुनुहुन्छ, 15,000 अक्षय कोषमा सहयोग गर्नुभएको छ। रु 15,000 राजु अधिकारीज्यू, यहाँलाई सम्मानका लागि म हार्दिक आग्रह गर्दछु। हेटौँडा 16 नम्बर वडाका आदरणीय जनप्रतिनिधि राजन दाहालज्यू, यो 50औं वर्षको स्वर्ण महोत्सवको अवसरमा यहाँलाई हामी सम्मान विद्यालयको तर्फबाट समर्पण गरिरहेका छौँ। राजन दाहालज्यू सम्मान ग्रहणका लागि आग्रह गर्दछु।
यसै गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष जनप्रतिनिधि आदरणीय गुरुप्रसाद ढकालज्यूलाई आज हामी यहाँ विद्यालयको तर्फबाट सम्मान गर्दैछौँ। यो सम्मान पत्र ग्रहणका लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। गुरुप्रसाद ढकालज्यू।
यसै गरी सम्मान ग्रहणका लागि हेटौँडा 16बाट यसै विद्यालयकी अत्यन्तै सक्रिय शिक्षक हुनुहुन्छ आदरणीय तुलसी पौडेलज्यू, 11,111 तुलसी पौडेल सम्मानका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी सम्मानका लागि
यसै विद्यालयमा कार्यरत पूर्व शिक्षक, यसै विद्यालयका पूर्व शिक्षक प्रतीक्षा गौतम लाई आज हामी सम्मान गर्दैछौँ। यो सम्मान कार्यक्रममा कदरपत्र ग्रहणका लागि म प्रतीक्षा गौतमलाई मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी सत्य साईराम
जानुभयो क्यारे उत्तम जानु। यसै गरी यसै विद्यालयका पूर्व विद्यार्थी लेखनाथ ढकालज्यूलाई हामी सम्मान गर्दैछौँ। उहाँले श्री जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ दान गर्नुभएको छ। यो कदरपत्र ग्रहण गरिदिन हुनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। गुरुप्रसाद लेखनाथ ढकालज्यू, लेखनाथ ढकालज्यू
सत्य साईराम मकवानपुरबाट उत्तम थापाज्यू सम्मान ग्रहणका लागि हामी हार्दिक आग्रह गर्दछौँ। यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य
गर्नुभएको छ, उहाँलाई हामीले आज सम्मान गर्दैछौँ। यो सम्मान कार्यक्रममा कदरपत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गरिन्छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष आदरणीय सुनिल मोक्तान यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि
15लाई हामी सम्मान गरिरहेका छौँ। यो सम्मानका लागि हामी हार्दिक आग्रह गर्दछौँ।
नानीमैया गजुरेल स्मृति ट्रस्ट मकवानपुरका संस्थापक राधेश्याम गजुरेलज्यू, जसले यो विद्यालयमा ट्रस्टको स्थापना गरेर अध्ययनरत गरी विपन्न र असहाय विद्यार्थीहरूलाई सहयोग पुर्याउनु भएको 5 तोला, जसले जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ दान गर्नुभएको छ र उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। यो कदरपत्र ग्रहणका लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ।
जनप्रिय प्राविधिक धारका हस्ती समेत रहनुभएका हेटौँडा 5 निवासी यसै विद्यालयका शिक्षक आदरणीय मनोज कुमार पाठकज्यू 11,111 प्रदान गर्नुभएको छ। सम्मानका लागि आग्रह गर्दछौँ।
यसै विद्यालयमा कार्यरत करुणा महतज्यू, उहाँ हेटौँडा 8 निवासी हुनुहुन्छ। उहाँले श्री जनप्रिय अक्षय कोषका लागि 11,111 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई कदरपत्र ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछौँ।
करुणा महतज्यू।
अत्यन्तै हँसिली मिस हेटौँडा 16 निवासी अनिता गौतम हुनुहुन्छ। 11,111 प्रदान गर्नुभएको छ। सम्मानका लागि हार्दिक आग्रह छ।
प्राविधिक शिक्षामा योगदान गरे बापत कोअर्डिनेटर र विज्ञ परामर्शदाता फलानलाई चाहिँ आज बिदाई पनि।
यसै गरी हेटौँडा 4 निवासी सुदर्शन प्रसाद वाग्लेज्यू 11,111 प्रदान गर्नुभएको छ। सम्मानका लागि हार्दिक आग्रह गर्दछौँ।
जनप्रियको शैक्षिक उन्नयनमा करिबन दुई दशक अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीमा रहेर प्राविधिक शिक्षाको प्रवर्धन गर्ने सवालमा होस्, शैक्षिक चाहिँ उन्नयनको सवालमा होस्, हरेक क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउन हुने शैक्षिक विज्ञको रूपमा समेत पनि पहिचान कायम गर्नुभएका र प्राविधिक क्षेत्रको प्राविधिक कोअर्डिनेटर भएर समेत योगदान पुर्याउनु हुने आदरणीय व्यक्तित्व डाक्टर मोतिउर रहमान। मोतिउर रहमानलाई आज हामी विदाई पनि गर्दैछौँ र उहाँलाई फुलमाला लगाइदिएर, दोसल्ला ओढाइदिएर उहाँलाई विदाई हामी गर्दैछौँ र उहाँलाई विदाई होइन बधाई पनि दिन चाहन्छौँ। आगामी दिनमा उहाँले फेरि भेटौँला र विदाई होइन, आगामी दिनमा पनि रहमान सरको अत्यन्तै महत्त्वपूर्ण योगदान खड्किरहनेछ, हामीलाई त्यो खालको प्रेरणा प्राप्त भइरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
फेरि भेटौँला हो, बिदाई होइन।
मोतिउर रहमान सरलाई हामी सम्मान गर्दै उहाँलाई दोसल्ला ओढाउँदै सम्मान कार्यक्रम रहेको छ। हाम्रा विशिष्ट अतिथिज्यूहरूले सम्मान गरिरहनु भएको छ। अब यसपछि हामी जनप्रिय अक्षय कोषमा हेटौँडा 16 निवासी सुमन गौतमज्यूले 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। सुमन गौतमज्यूलाई यस मञ्चमा कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ।
यसै गरी हेटौँडा 17 निवासी आदरणीय सागर कटवालज्यू 21,000 सहित यहाँले सहयोग गर्नुभएको छ। सम्मानका लागि हार्दिक आग्रह छ। सुमन सागर कटवालज्यू।
हजुरलाई यो चाहिँ दिनुपर्ने, त्यो मिसप्लेस भएछ, यो चाहिँ दिनुपर्ने। त्यही लेखेर चाहिँ यहाँ रेकर्डमा।
हजुरलाई यो चाहिँ दिनुपर्ने, त्यो मिसप्लेस भएछ, यो चाहिँ दिनुपर्ने। त्यही लेखेर चाहिँ यहाँ रेकर्डमा।
हामी सम्मानकै क्रमलाई जोड्दैछौँ। रोटरी क्लबका पूर्व अध्यक्ष यस विद्यालय श्री जनप्रिय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य समाजसेवी आदरणीय व्यक्तित्व रामप्रसाद शर्माज्यूलाई आज हामी सम्मान गर्दैछौँ। यो विद्यालयको चाहिँ स्वर्ण महोत्सव समारोहमा उहाँलाई यस मञ्चमा हामी आमन्त्रण गर्दछौँ। हाम्रो विद्यालय श्री जनप्रिय माध्यमिक विद्यालयको प्रारम्भमा शिक्षण गरेर अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने पूर्व शिक्षक गुरुप्रसाद खतिवडाज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ र म मञ्चमा आमन्त्रण गर्दछु र प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक।
आदरणीय रामकृष्ण विश्वकर्माज्यू सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी यसै विद्यालयको प्राविधिक शिक्षाको संरक्षण र सम्वर्धन गर्ने महत्त्वपूर्ण रूपमा योगदान पुर्याउनु हुने लक्ष्मण कुमार चौधरीज्यू, आदरणीय रामप्रसाद तिमल्सिनाज्यूले जनप्रिय अक्षय कोषमा 11,111 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। रामप्रसाद तिमल्सिना।
यसै गरी हेटौँडा 16 खमारे निवासी प्रकाश सुनुवारज्यू 11,111 प्रकाश सुनुवारज्यू।
यसै गरी हेटौँडा 16 निवासी अत्यन्तै मनकारी व्यक्तित्व, जनप्रिय अक्षय कोषमा अत्यन्तै उत्साहका साथ विद्यार्थीहरूको शैक्षिक विकासमा सहयोग गर्नुहुने गोपी प्रसाद पुडासैनी निवासी भीमप्रसाद ढकाल भीमतारा, उहाँले जनप्रिय अक्षय कोषमा 15,000 दान गर्नुभएको छ। उहाँलाई हामी कदरपत्रद्वारा सम्मान गर्दैछौँ र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
पख एकछिन, पहिला यहाँ रोइरह, दुईजना अझै रोइरह, अनि देखाउनु ल भ्यायो। ओहो डम्फु बजाऊ है च्याङ्बा। अब ग्रुपमा गरे हुन्छ, सबैजना एकैचोटि गरे हुन्छ। नाच।
हरिमै आउने म त आइहाल्छ टेन्सन जिन्दगी
ओहो डम्फु बजाऊ है च्याङ्बा। अब ग्रुपमा गरे हुन्छ, सबैजना एकैचोटि गरे हुन्छ। नाच।
यसै गरी सुजन सापकोटाजी हुनुहुन्छ हेटौँडा 16बाट 11,111 सम्मानका लागि हार्दिक आग्रह गर्दछौँ।
यो पनि
यसै गरी स्वर्गीय पिता रमेश बहादुर बलामीको स्मृतिमा छोरा प्रकाश बलामीज्यूबाट 11,111 सम्मानका लागि हार्दिक आग्रह गर्दछौँ।
कौशिला सिंह, उहाँ पूर्व शिक्षक अभिभावक सङ्घको सदस्य हुनुहुन्छ, उहाँलाई सम्मान हामी गर्दैछौँ। उहाँलाई यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ।
यसै गरी गोपी प्रसाद पुडासैनीजी हुनुहुन्छ हेटौँडा 16बाट 11,111 यो सम्मानका लागि हार्दिक आग्रह गर्दछौँ।
सीता नेउपानेज्यू, उहाँ पूर्व शिक्षक अभिभावक सङ्घको सदस्य हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्दैछौँ।
यसै गरी जनप्रिय माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ आदरणीय विष्णु हरि गौतमज्यू हेटौँडा 11बाट 11,111 विष्णु हरि गौतम सर।
सीता नेउपाने। विष्णु हरि गौतम सर, उहाँले जनप्रिय अक्षय कोषका लागि 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। विष्णु हरि गौतमलाई हामी कदरपत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछौँ।
यसै गरी पूर्व शिक्षक समेत हुनुहुन्छ जयप्रकाश घिमिरेज्यू 11,111 सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ।
पूर्व शिक्षक अभिभावक सङ्घको सदस्य शारदा पौडेलज्यूलाई हामी कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्दछौँ।
हिजो यहाँहरू बीच दोहोरी गाएर छमछमी नाचेर यहाँहरूलाई पनि नचाउनु हुने आदरणीय यसै विद्यालय
यसै गरी नानीमाया श्रेष्ठज्यू पूर्व शिक्षा अभिभावक सङ्घको सदस्य हुनुहुन्छ। हाल उहाँ विद्यालयमा कार्यालय सहयोगी रूपमा काम गरिरहनु भएको छ। नानीमाया श्रेष्ठज्यू यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। नानीमाया श्रेष्ठज्यू। यसै गरी हिरामाया विश्वकर्माज्यू, उहाँ पूर्व शिक्षक अभिभावक सङ्घको सदस्य हुनुहुन्छ। यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ।
धेरै धेरै धन्यवाद छ हेटौँडा 15का अध्यक्ष सहित यो इन्टायर टिमलाई। एकैछिन आसन ग्रहण गरिदिनु होला।
हेरेर जाने, सबै खबर गर्ने एकछिन सम्मान कार्यक्रम सकेपछि मात्रै।
प्रमाणपत्र अर्काले लगेछ कि नानी
लेखेर बनाइदिनु न, लेखेर बनाउनु।
सुन न, सम्मान सबै सिद्धिएपछि हामीलाई पनि सजिलो हुन्छ पहिलो कुरा होइन, नाचगान मात्र बाँकी रहन्छ नि त। अनि बरु 2 घन्टा बसेर हामी नाचगान गर्छौँ, अरू जानुहुन्छ, केही फरक पर्दैन है।
नानी मैया कहाँ गए? नानी मैया बोलाउन दिन त अहिले पुगिसकेको छ, अहिले पुगिसकेको छ, दिनु मात्रै पुग्छ, पुगिसकेको छ। नानी मैया बोला पुगिसक्यो।
कस्तो लाग्यो डान्स? यसै गरी सम्मान ग्रहणका लागि हेटौँडा 15बाट शिवप्रसाद फुयाल हुनुहुन्छ 11,111 यो सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ।
मिथिला कुमारी देवकोटा यसै विद्यालयमा अध्यापनरत हुनुहुन्छ। उहाँले 11,111 रुपियाँ दान गर्नुभएको छ। ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी
पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य अम्बिका गौतमज्यूलाई यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। अम्बिका गौतम।
पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य मुकुन्द प्रसाद रेग्मीज्यू सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ।
पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य भरतबहादुर रोक्काज्यूलाई यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्दछौँ।
यसै गरी पूर्व बिबिएस सदस्य प्रकाशनाथ सापकोटाज्यू सम्मान ग्रहणका लागि आग्रह छ।
पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य सुमित्रा बास्तोलाज्यूलाई यो प्रमाणपत्र, यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ।
यसै गरी वेदव्यास शर्माज्यू पूर्व बिबिएस सदस्य हुनुहुन्छ, सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ।
लक्ष्मी राईज्यू पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, उहाँलाई कदरपत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ।
यसै गरी पूर्व बिबिएस सदस्य सरस्वती कार्कीज्यू सम्मान ग्रहणका लागि आग्रह छ।
त्यसै गरी रामप्रसाद अधिकारीज्यू पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, उहाँलाई प्रमाणपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी हामी पूर्व विवशकै लाइनमा छौँ। म क्रमशः नामहरू हामी उच्चारण गर्नेछौँ। निरञ्जन दाहालज्यू सम्मानका लागि आग्रह छ।
अकुर न्यौपानेज्यू, अकुर न्यौपानेज्यू,
रमेश ढकालज्यू सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ।
श्री कृष्ण सापकोटाज्यू, कृष्ण प्रसाद सापकोटाज्यू,
सरस्वती चौलागाईज्यू सम्मानका लागि आग्रह छ। कृष्णबहादुर लामाज्यू सम्मान ग्रहणका लागि आग्रह छ। माननाथ तिमल्सिनाज्यू, आदरणीय माननाथ तिमल्सिनाज्यू अग्रभागमा आइदिनु होला सम्मान ग्रहणका लागि।
कृष्णबहादुर राईज्यू,
निरबहादुर परियारज्यू अग्रभागमा आइदिनु होला।
राधेश्याम गजरेलज्यू,
नामदेव सिलवालज्यू,
बिना बजगाईज्यू,
निरबहादुर परियारज्यू सम्मान ग्रहणका लागि आग्रह छ।
मुकुन्द प्रसाद रेग्मीज्यू, मुकुन्द प्रसाद रेग्मीज्यू।
सन्तबहादुर घिमिरे विश्वकर्माज्यू,
यसो डबल भयो त
यसै गरी बाबुराम दाहालज्यू सम्मान ग्रहणका लागि आग्रह छ। यसै गरी मिन्ना तिमल सेनाज्यू सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ। बिन्दा विश्वकर्माज्यू, आदरणीय बिन्दा विश्वकर्माज्यू।
यो भइसकेको छ, यसलाई राख्नु होला। अघि मैले आफैले पढेको यो भइसकेको त राख्नु।
यसै गरी सल्लाहकारतर्फ गइरहेका छौँ हामी। अमृत दाहालज्यू, आदरणीय अर्जुन अगस्त्यज्यू सम्मानका लागि हार्दिक आग्रह छ।
म लक्ष्मी म्यामलाई, लक्ष्मी श्रेष्ठ म्याम सम्मानको लागि कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य जनक राईज्यू सम्मानका लागि आग्रह छ। यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य अम्बिका कुँवरज्यू सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह छ। अम्बिका कुँवरज्यू।
तुलसी पौडेलज्यू, तुलसी पौडेल,
अम्बिका।
तुलसी पौडेल,
यसै गरी शिक्षक अभिभावक सङ्घ सदस्य सरिता मिश्रज्यू सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ। सरिता मिश्रज्यू।
महिमा पाठकज्यू, महिमा पाठकज्यू,
दुई लाइन परेको यतैबाट गरौँ अनि। तुलसी पौडेलज्यू अगाडि आइदिनु होला। म्याम तुलसी पौडेल। यसै गरी महिमा पाठकज्यू। यसै गरी शिक्षकहरू दिनेश लामाज्यू सम्मानका लागि हार्दिक आग्रह छ। यसै गरी कञ्चन पराजुलीज्यू शिक्षक सम्मानका लागि आग्रह छ। यसै गरी श्यामप्रसाद उप्रेतीज्यू, मैले क्रमशः नाम वाचन गरिरहेको छु।
मिथिला कुमारी देवकोटाज्यू,
मिथिला कुमारी देवकोटाज्यू,
हेमकुमारी अधिकारीज्यू,
अनिता तिमल सेनाज्यू सम्मान ग्रहण गरिदिनु हुन आउनुहोला। अनिता म्याम। यस
टाकराज ढकालज्यू।
हुनुहुन्न, पठाइदिनु।
शिक्षक अभिभावक सङ्घलाई आज हामी कदर पत्रद्वारा सम्मान गर्दैछौँ। कविता घिमिरे विश्वकर्माज्यू,
कविता घिमिरे विश्वकर्मा। यसै गरी राजेन्द्र घलानज्यू शिक्षक अभिभावक सङ्घ सदस्य।
एउटा म्याडमको छुटेर यहाँ रातो।
यसै गरी विद्यालय व्यवस्थापन समिति वर्तमान समितिको अत्यन्तै सक्रिय व्यक्तित्व सूर्यकला तिमल सेनाज्यूलाई सम्मान।
उहाँ विद्यालयको कर्मचारी हुनुहुन्छ, उहाँलाई कदर पत्र ग्रहण गरिदिनु हुनका लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। ललिता खतिवडाज्यू।
निकै
अहिले हामीले अक्षय कोष स्थापना गरेका छौँ। अक्षय कोषका अध्यक्ष समेत रहनुभएका र विगतदेखि नै विद्यालयको शिक्षा क्षेत्रको योगदानमा अत्यन्तै हुनुहुन्छ।
यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य अत्यन्तै सक्रिय व्यक्तित्व सरस्वती गौतमज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। आदरणीय सरस्वती गौतमज्यू।
अर्को ल्याउनु, अर्को ल्याउनु।
यसै गरी शिक्षक अभिभावक सङ्घकी अत्यन्तै सक्रिय सदस्य कविता घिमिरे विश्वकर्माज्यू सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ। उहाँहरू हुनुहुन्छ है।
जति हुनुहुन्छ
अब हामी शिक्षक सम्मान विवेक सुवेदीज्यू सम्मान ग्रहणका लागि आइदिनु होला।
पाण्डव खत्री, पाण्डव खत्री कतिपय कला न्याउको परियोजनाका हुनुहुन्छ।
साङ्ग्रिला डेभलपमेन्टबाट
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका रविन्द्र गेवाली,
ईश्वरी कुमारी बलामीज्यू यो सम्मान ग्रहण गरिदिनु होला।
पूर्व शिक्षक होइन कि अघि दिएको ढाँचाको छैन, अघि दिएको ढाँचाको प्रमाणपत्र
त्यहाँ हुनुहुन्छ कि ईश्वरी बलामी दिनु
तिनजना छुट्टै
त्यहाँ छ के हो?
प्रीतिको छुट्यो, त्यो सफलताको छुट्यो,
रञ्जित सर, यहाँ मान्छे चिने मान्छे चाहियो, उहाँले सबै चिनेकै छैन अनि आफै केलाएर भन्यो।
यहाँ होला के त्यो उनीहरूको प्रीतिको प्रीति, सफलता अनि प्रमिला।
सुस्मिता मिसलाई त्यता राख्नु, तपाईँ यता बस्नु, उहाँ धेरै मान्छे चिने रहन्छ कि त्यही भएर
हेर्नु त त्यहाँ खोज्नु त,
त्यही हो।
प्रीति श्रेष्ठ, प्रमिला शाहशङ्कर, सफलता लोहार,
यसै गरी सिबिन बाल हेल्पलाइनबाट जबिन्द्र गेवालीज्यू सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ। हामीले आग्रह गरेका छौँ विभिन्न सङ्घ संस्थाहरूलाई यो हटाइदिनु सबै, यो हटाइदिनु संस्थाहरू।
यो संस्था भएन है।
यसै गरी हिमालयन लिजाका प्रमुख अनिल पौडेलज्यू संस्था सम्मानका लागि, रुहेल नेपालका सुमित्रा काफ्लेज्यू हामी संस्था सम्मान गरिरहेका छौँ। यसै गरी हामी पूर्व शिक्षक अभिभावक सङ्घका सदस्य डम्बर कुमारी कार्कीज्यूलाई सम्मान गर्न गइरहेका छौँ। डम्बर कुमारी कार्कीज्यू। यसै गरी बुद्धि प्रसाद दाहालज्यू,
लक्ष्मी राईज्यू पूर्व शिक्षक अभिभावक सङ्घको,
लक्ष्मी राईज्यू,
रोजिना विश्वकर्माज्यू, उहाँलाई यो कदर पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भ्याएकै छैन होला सर। अब यो बाँड भने भएर बाँडिराखेको हो।
त्यो दुई तिनजनाको नाम छुट्या हो सर। त्यो सफलताको, पर्मिलाको, पर्मिला, सफलता, प्रीतिको।
केही शिक्षक कर्मचारीहरूको नाम यहाँ नआएको भए तापनि हामी सचिवालयबाट त्यो व्यवस्थापन हुने जानकारी गराउँदछौँ। सबै विद्यालयमा निकै लामो समय अत्यन्तै सक्रियतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहुने विद्यालय सहयोगी सविता तिमल सिन्हाज्यूलाई यो सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ। सविता तिमल सिन्हाज्यू। विद्यालय व्यवस्थापन समितिका अत्यन्तै सक्रिय जुझारु व्यक्तित्व आदरणीय गोविन्द प्रसाद दुलालज्यू सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ। गोविन्द दुलालज्यू। बहुविधा दक्ष शिक्षकको रूपमा रही विद्यालयको उन्नयन, विद्यार्थीको सर्वाङ्गीण विकास अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अथक मेहनत र निरन्तरताले विद्यालयको श्रीवृद्धिमा कोसेढुङ्गा साबित भएको छ। यस अवसरमा प्राविधिक धारको उत्कृष्ट योगदानकर्ताको रूपमा यहाँलाई यो सम्मान पत्र, कदर पत्र समर्पण गरिएको छ। श्री अनिल सापकोटाज्यू। अनिल सर यहाँ आइदिनु होला। अनिल सापकोटाज्यू।
मागिन्छ अलिक यहीँ तिमीहरू बसिरह, बेलुका भयो नि देखाउनु।
यसै गरी पर्दा पछाडि बसेर पनि निकै मेहनतका साथ काम गर्नुहुने, विद्यालयको हरेक गतिविधिमा उत्तिकै भूमिका निर्वाह गर्नुहुने लेखा सहायक आदरणीय स्वर्ण महोत्सव सचिवालय सदस्य पनि हुनुहुन्छ आदरणीय नवीन राज दाहालज्यू। प्रदीप सर यो सम्मान ग्रहणका लागि विद्यालयले छनौट गरेको छ, यहाँलाई हार्दिक आमन्त्रण छ। समय सापेक्ष शिक्षाका लागि विभिन्न कला कौशल र नवीनतम विधि प्रयोग गर्दै शिक्षण गर्ने नैना विश्वकर्माज्यूलाई थप सम्मान ग्रहण।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। केही भाइ बहिनीहरूको यहाँ नृत्य पनि बाँकी छ। एकदमै केही नृत्यहरू हामी प्रस्तुत गर्नुपर्छ भनेर भनिरहनु भएको छ, हामी गर्छौँ केही समय।
वास्तवमा यो विद्यालय मेरो पनि विद्यालय हो। म पनि यही स्कुलबाट पढ्न सुरु गरेर अहिले चाहिँ म यो विद्यालयको एउटा पूर्व विद्यार्थीको रूपमा पनि परिचित छु भनेदेखि विद्यालयको चाहिँ एउटा विद्यालय व्यवस्थापन समितिको सल्लाहकारको रूपमा पनि रहेको छु। र पहिलाको विद्यालयको अवस्था र अहिलेको अवस्था आकाश जमिन फरक भइसकेको अवस्था छ। विद्यालयले धेरै परिवर्तनहरू गरिसकेको छ। विद्यालयमा शिक्षक अभाव थियो, भवन अभाव थियो, पठन पाठनलाई अभाव थियो, विविध किसिमका समस्याहरू भोगेर हामीले त्यसबेला अध्ययन अध्यापन गरेको परिवेश थियो र अहिले विद्यालय धेरै समृद्ध भएको अवस्था छ।
र यही कन्डिसनलाई अब अझ अगाडि बढाउनको लागि केही कुराहरू विद्यालयले अगाडि बढाउनु पर्ने अवस्था देखेको छु। जस्तै विद्यालय अब धेरैवटा विद्यालय मर्ज भएर यस विद्यालयमा आएका परिवेश छन्। त्यो मर्ज भएका विद्यालयहरूको भौतिक संरचना, त्यहाँका भवन लगायतका कुराहरूलाई विद्यालयले उपयोग गर्ने, विद्यालयमा विभिन्न ठाउँबाट बाहिरबाट आएका विद्यार्थीहरूलाई ती ठाउँहरूमा एक ठाउँमा एउटा विद्यालय हुनसक्छ, मर्ज भएर आएको विद्यालय, त्यसमा चाहिँ लेडिज होस्टल हुनसक्छ, त्यहाँ हाम्रा महिला शिक्षिकाहरू पनि बाहिरबाट आएका हुनुहुन्छ भनेदेखि उहाँहरूको लिडरसिपमा त्यो विद्यालय सञ्चालन गर्ने, त्यहाँ चाहिँ बस्ने व्यवस्था गर्ने, त्यस्तै गरी गएर अन्य ठाउँमा जहाँ चाहिँ पुरुष विद्यार्थीहरू बस्नुहुन्छ त्यहाँ पुरुष शिक्षकहरू जो बाहिरबाट आउनुभएको छ उहाँहरूलाई पनि व्यवस्थापन गरेर जानुपर्छ। र त्यहाँ चाहिँ के पनि गरिदिनु पर्यो भन्दाखेरि अहिले चाहिँ वास्तवमा ल्याङ्ग्वेजले ठुलो असर पारेको छ। त्यो ल्याङ्ग्वेजको लागि चाहिँ कक्षा 6 भन्दा माथि चाहिँ हुन त यस विद्यालयले तल्लै कक्षादेखिबाट चाहिँ अङ्ग्रेजी माध्यम सुरुवात गरेको छ, तर तापनि त्यो अङ्ग्रेजी माध्यम सुरुवात गरेको अवस्थाले मात्रै नपुगेको हुनसक्छ र कतिपय कुराहरू कम्युनिकेटिभ इङ्ग्लिसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ। स्किलफुल बनाउनको लागि, उनीहरूलाई भाषागत पारङ्गत बनाउनको लागि चाहिँ अङ्ग्रेजी भाषा पनि आवश्यक छ। र त्यस्तै गरी गएर अहिले पठन पाठनको हुन त आइसिटी बेस भनेर धेरै कक्षाहरूमा यहाँ सुरुवात भइसकेको छ, पठन पाठन सुरु भइसकेको छ, त्यसलाई पनि अगाडि बढाउने। र त्यस्तै गरी विद्यार्थीहरूमा अहिले के देखिएको छ भन्दाखेरि श्रमप्रतिको चाहिँ सम्मान देखिएको परिवेश छैन, काम गर्नुपर्छ भन्ने भावना आएको छैन र त्यसलाई चाहिँ लैजाने र त्यस्तै गरी गएर कम्तीमा पनि सोसलाइज हुने किसिमका घरमै काम गर्ने, घरमै सिक्ने, अहिले पाठ्यक्रममा पनि घरमा काम गर्ने बापतको चाहिँ प्र्याक्टिकलमा नम्बर प्राप्त गर्ने परिवेश बन्दै गएको छ र यी कुराहरूलाई लगेर चाहिँ के भन्दाखेरि लैजानु पर्ने कन्डिसन छ। र मलाई लाग्छ चाहिँ मकवानपुरको हरेक क्षेत्रहरूमा हेर्छु अझै पनि प्रतिनिधित्व कम भएको छ। सिभिल सर्भेन्ट निजामती कर्मचारीमा हेऱ्यो मकवानपुरको प्रतिनिधित्व अहिले पछिल्लो समयमा केही बढेको भए तापनि चाहिँ खासै उपलब्धिमूलक अझै बढ्न सकेको अवस्था छैन। त्यस्तै गरी स्कलरसिपहरू यसो हेर्छु म रिजल्ट कहिलेकाहीँ चाहिँ के अरे इन्जिनियरिङमा हेर्छु, एमबिबिएसमा हेर्छु, अन्य क्षेत्रहरूमा हेर्छन्, ती क्षेत्रहरूमा त्यति धेरै विद्यार्थीहरूको प्रतिनिधित्व भएको परिवेश छैन। मकवानपुरको चाहिँ मानौँ कि धेरै क्षेत्रहरूमा अझै पनि हामी खस्किएको अवस्था छौँ, कमजोर अवस्थामै छौँ। यसलाई सुदृढ गरेर अगाडि बढाउनु पर्ने अवस्था छ। ती पक्षहरूमा हेर्नु पर्यो। र यी मलाई के लाग्छ भन्दाखेरि विद्यालय सबैको हो, सबैले धेर थोर मेहनत गर्नुभएकै छ, विद्यालयप्रति योगदान गर्नुभएको छ, शिक्षक साथीहरू अहिले धेरै हुनुभएको छ, स्कुल मर्ज भएर आइसकेपछि सङ्ख्या पनि बढेको अवस्था छ। ती सबै साथीहरूलाई एउटा लिडरसिप वेमा लगेर विद्यार्थीहरूलाई राम्रो परिचालन गरेर विद्यार्थीहरूको क्षमता अभिवृद्धि गरेर र उनीहरूलाई चाहिँ एउटा जीवन्त रूपमा चाहिँ भोलिका जीवनमा चाहिँ आउन सक्ने जति पनि समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ जुझ्न सक्ने किसिमका परिवेशका सक्षम जनशक्ति उत्पादन गर्नुपर्छ। प्यारोट टिचिङ भन्दा पनि घोकन्ते विद्या भन्दा पनि व्यवहारिक हिसाबले चाहिँ पठन पाठन गर्नुपर्यो। अब विद्यालयले चाहिँ शिक्षकले चाहिँ मानौँ कि अब परम्परागत विधिहरूको सट्टा चाहिँ इन्टरेक्टिभ मेथडहरूलाई प्रयोग गर्नुपर्यो। इभ्यालुएसन प्रोसेसहरूलाई चाहिँ सकेसम्म विद्यार्थीसँग चाहिँ नजिक रहेर उनीहरूको क्षमता अभिवृद्धि गर्ने किसिमबाट जान पर्यो र यसले पास फेल भन्दा पनि उनीहरूको क्षमता वृद्धि गर्ने किसिमको उत्साहित हुने किसिमबाट जान पर्यो र त्यसरी गयो भनेदेखि जनप्रिय मावि साँच्चीकै अहिले मलाई लाग्छ देशभरि भएका 27,000 विद्यालयहरूमध्येमा 15,000 विद्यालयमा 100 मात्रै विद्यार्थी छन् र यस विद्यालयमा चाहिँ 2,000 विद्यार्थी छन् भनेपछि यो नेपालकै अग्रणी विद्यालय मध्येमा पर्न सक्छ र यसका विभिन्न कार्यक्रमहरू आउन सक्छ, यसको चाहिँ विभिन्न क्षेत्रहरूमा यसको योगदान हुन सक्छ र यहाँका जनशक्ति विभिन्न क्षेत्रहरूमा बिकाउ हुन सक्छ। त्यो भएको हुनाले यहाँको विशेष गरी विद्यालय व्यवस्थापन समिति, यसका अभिभावक सङ्घ, त्यस्तै गरी विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू र समग्र शिक्षक परिवारले यो विद्यालयको हितमा, यो विद्यालयको प्रगतिमा यहाँहरूको निरन्तर प्रयास रहनेछ। अहिले स्वर्ण जयन्ती मानियो, मलाई लाग्छ शताब्दी हौँ अथवा 100 वर्षको जयन्तीमा पनि म आइपुग्छु कि भन्ने अभिलाषा राखेको छु। त्यतिन्जेलसम्म विद्यालयले एकदमै सफल उत्कृष्ट विद्यालयको रूपमा नेपालमा चिनिएको विद्यालयको रूपमा रूपान्तरण भएको हुनेछ भन्ने पूर्ण विश्वासका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कुशल प्रशासनिक क्षमताका साथ विद्यालयको समग्र उन्नयनमा खेल्नु भएको अनुकरणीय नेतृत्वको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो बेहोराको प्रमाणपत्र प्रदान गरिदिनु हुन र ग्रहण गर्नका लागि हार्दिक आग्रह गर्दछु।
यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयको प्रधानाध्यापक जस्तो गरिमामय पदमा रहेर अरुण कुमार खतिवडा सरले पुर्याउनु भएको योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँले विद्यालयको यो शैक्षिक विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। पूर्व प्रधानाध्यापक अरुण कुमार खतिवडा सरलाई आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ।
यसै गरी 11,111 रुपियाँ प्रदान गर्दै आदरणीय म्याम सीता गुरुङ म्यामलाई यो सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछु।
विद्यालयको हरेक क्षेत्रमा विशेष गरेर साहित्य, कला, त्यसै गरी मिडियाको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, जनप्रियलाई शैक्षिक उन्नयनमा अत्यन्तै योगदान पुर्याउनु हुने आदरणीय शिक्षक सुनिल गौतम सरलाई आज हामी सम्मान गर्दैछौँ। उहाँलाई प्रशंसा पत्रद्वारा सम्मान गरिँदैछ। यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म सुनिल गौतम सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बाली विज्ञानतर्फको संयोजकको भूमिका निर्वाह गर्नुहुने र जनप्रियको शैक्षिक क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आदरणीय विजय थिङज्यूलाई आज हामी सम्मान गर्दैछौँ प्रशंसा पत्रद्वारा। उहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गरिन्छ। विजय थिङ। यसै गरी बाली विज्ञान 9-10 तर्फ उहाँ चाहिँ स्वर्ण महोत्सवको सचिवालय सदस्य पनि हुनुहुन्छ सक्कल रिजाल सर, जसले विद्यालयको शैक्षिक क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। सक्कल रिजाल सरलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयको यो स्वर्ण महोत्सवको सचिवालय सदस्य भएर ललिता खतिवडा जो कर्मचारी हुनुहुन्छ, पुस्तकालयतर्फ पनि उहाँको जिम्मेवारी रहेको छ। म ललिता खतिवडाज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयको शैक्षिक क्षेत्रमा लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका आदरणीय यसै विद्यालयमा कार्यरत शिक्षक, सहायक प्रधानाध्यापक जस्तो महत्त्वपूर्ण भूमिकामा रहेर काम गर्नुहुने आदरणीय शिक्षक राम आशिष मण्डल सरलाई यो प्रशंसा पत्र प्रदान गरेर आज सम्मान गर्ने कार्यक्रम रहेको छ। प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी स्वर्ण महोत्सवको यो महत्त्वपूर्ण घडीमा सचिवालय सदस्य जस्तो महत्त्वपूर्ण जिम्मामा रहेर काम गर्नुहुने ग्रीष्मा पराजुली विद्यालयको नर्स पनि हुनुहुन्छ। म विद्यालयको नर्स ग्रीष्मा पराजुलीलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद विशिष्ट अतिथिज्यूहरूलाई। अझै पनि हामीसँग केही बाँकी छ। इसीतर्फको विशेष गरेर प्रारम्भिक बाल विकास केन्द्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने जमुना स्याङतानज्यूलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई मायाको चिन्हसहित जमुना स्याङतानज्यूलाई सम्मान गरिदिनु हुनका लागि र कदरपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी आयुष्मा विश्वकर्मा जनप्रिय रहनुभएका आदरणीय घनश्याम गुरुलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। घनश्याम सर।
इसीतर्फको नै हामी अगाडि बढाउँदैछौँ। सफलता लुहार जो प्रारम्भिक बाल विकास केन्द्रमा हुनुहुन्छ र उहाँ तालिम प्राप्त शिक्षक हुनुहुन्छ र उहाँलाई यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी जनप्रिय स्वर्ण महोत्सवको सचिवालय सदस्य सहित रहनुभएका अत्यन्तै जुझारु सक्रिय शिक्षक जो चाहिँ विभिन्न विधामा पनि अब्बल हुनुहुन्छ आदरणीय शालिग्राम घिमिरे सर, यो सम्मान ग्रहणका लागि यहाँलाई विद्यालयले उत्कृष्ट छनौट गरेको छ। शालिग सर।
यसै गरी बिक्की बिसङ्के, जसले प्राथमिक तहदेखि लिएर प्रारम्भिक बाल विकास केन्द्रमा समेत अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, बिक्की बिसङ्केलाई पनि हामी कदरपत्रद्वारा सम्मान गर्दैछौँ। उहाँलाई कदरपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी जनप्रिय मावि स्वर्ण महोत्सवको सचिवालय सदस्य समेत रही अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुहुने आदरणीय कुशल शिक्षक रञ्जित शाहज्यू, यहाँलाई यो सम्मान पत्र समर्पण गरिएको छ, ग्रहणका लागि हार्दिक अनुरोध छ।
प्रीति श्रेष्ठ, प्रारम्भिक बाल विकास केन्द्रतर्फकी प्रीति श्रेष्ठ तालिम प्राप्त, मन्टेश्वरी तालिम प्राप्त शिक्षिका हुनुहुन्छ र उहाँले विद्यालयमा पुर्याएको योगदानलाई उच्च कदर गर्दै उहाँलाई कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। कदर पत्र ग्रहण गरिदिनु हुनका लागि प्रीति श्रेष्ठलाई हार्दिक अनुरोध गरिन्छ।
यसै गरी जनप्रिय मावि स्वर्ण महोत्सव सचिवालय सदस्य, अत्यन्तै सक्रिय शिक्षक, नेपाली माध्यमका संयोजक समेत रहनुभएका आदरणीय निरबहादुर खड्काज्यूलाई यो सम्मान पत्र समर्पण गरिएको छ। यहाँलाई सम्मान ग्रहणका लागि हार्दिक आग्रह छ। निर सर,
यसै गरी प्रारम्भिक बाल विकास केन्द्रतर्फ नै अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकी तालिम प्राप्त मन्टेश्वरी तालिम प्राप्त शिक्षिका पर्मिला शाह शङ्करलाई यो कदर पत्र प्रदान गरिँदैछ। कदर पत्र ग्रहण गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। पर्मिला शाह शङ्कर।
यहाँहरूलाई दिक्क लागिसक्यो होला, अब त नाचै नाच हेर्ने हो हामी, हुन्छ? अब त्यसपछि तिम्रो ल, यस यिनीहरूको अनि तिम्रो ल।
भाइ केही छ सम्मान यो भयो।
Sir Amrit sir track please. अब सबैजना नाच्नुपर्छ है, एकचोटि जोरदार ताली हुटिङ चाहियो। म सबैको राख्छु, के भयो करेन्ट लाग्यो त? सबैको राख्छु। के छैन होला, बनेन होला कि छुट्यो कि के भयो? अब यसपछि सानो नानीको अनि यो टोलीको है, सबैको हुन्छ। रूपमा उहाँलाई हामीले विद्यालयले सम्मान गरेको छ, दोसल्ला सहित उहाँलाई सम्मान गरिएको छ। आउँछ रुख, यो सलिना पछि तिम्रो पालो अनि एजीको पालो है, अथवा एजी तिमीहरू दुईटा सल्लाह गर। उनीहरू स्टेज चढिसक्यो हो, पहिला उनीहरूलाई अनि त्यसपछि तिमीहरूलाई है। सलिना अब यसपछि अनि तिमीहरू। यसै गरी शिक्षिका दीपिका तिमल सेनाज्यू, दीपिका तिमल सेनाज्यूलाई पनि यो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी रूपा खनालज्यू, शिक्षक रूपा खनालज्यू सम्मान ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी विद्यालयको श्रीवृद्धिमा अतुलनीय भूमिका निर्वाह गर्नुहुने विद्यालयका निवर्तमान प्रधानाध्यापक आदरणीय नवराज अर्यालज्यूलाई सम्मान ग्रहणका लागि स्वर्ण महोत्सवको यो अवसरमा विशेष सम्मानका लागि हार्दिक आग्रह छ नवराज सर।
नवराज अर्याल सर,
निकै लामो समय विद्यालयको नेतृत्वमा समेत रहनुभएका आदरणीय नवराज अर्यालज्यू सम्मानका लागि हार्दिक आग्रह छ।
विद्यालयको लामो समय प्रधानाध्यापक भएर विद्यालयको भौतिक संरचनादेखि लिएर विभिन्न अतिरिक्त क्रियाकलापदेखि लिएर साहित्य कलादेखि लिएर हरेक क्षेत्रहरूमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ नवराज सरले। नवराज सरको आजको यो स्वर्ण महोत्सव समारोहमा सम्मान गर्दछौँ हामी र उहाँलाई आज कदरपत्र।
पर्खन आउँछ सबैको क्या, तिमीहरू उता जो एकछिन अहिले।
हामीले नाम लिनुपर्ने व्यक्तित्वहरू त धेरै हुनुहुन्छ, त्यसमध्ये मैले दुई चारवटा नमुना चाहिँ यहाँहरूलाई भन्न चाहेँ। हाम्रा भाइ बहिनीहरूले पनि यो कुरा थाहा पाउनुपर्छ। जसरी हामी अहिले यही विद्यालयमा बसेर जहाँ बसेर बोलिरहेका छौँ, यो चारवटा भवन र होस्टल क्यान्टिन सहितको बिल्डिङ बन्दा 12 करोड 43 लाख रुपियाँको नेपाल सरकारको बजेट पार्न हाम्रा सल्लाहकार रामशरण सापकोटाजीले ठुलो योगदान गर्नुभएको छ। उहाँलाई हामीले एकदम बिर्सिन सक्दैनौँ। उहाँ अहिले गइसक्नु भएको छ, तर पनि अहिले यी भवनहरू यहाँ हुने थिएनन्। त्यो सबै योगदान उहाँको हो। हामीले पहल गऱ्यौँ तर योगदान उहाँको हो। किनभने त्यहाँ नेपाल सरकारका मन्त्रीसँग उहाँले सङ्घर्ष गरेर चैतमा हुनुपर्ने निर्णय असारको 28 गतेसम्म पुगेको छ। त्यो क्राइटेरियामा हाम्रो विद्यालय चाहिँ अगाडि छ भनेर उहाँले दाबी गरेर उहाँ त्यहाँ सङ्घर्ष गरेर उहाँले यो विद्यालयमा बजेट पार्नुभएको थियो र 12 करोड 43 लाख परेको हुनाले अहिले हामी यो गाउँमा सिंहदरबार जस्तो बिल्डिङ देखिरहेका छौँ। त्यो योगदान रामशरण सापकोटाजीको छ। उहाँ अहिले यहाँ नभए पनि तपाईँ हामीले सम्झनु पर्ने नाम एउटा उहाँ हो। त्यसै गरी यहाँ धेरैको योगदान छ। प्रहरमध्ये सबभन्दा लामो अवधि बस्ने रमेश लामिछाने हुनुहुन्थ्यो। हुन त अरू सबै प्रहरहरूको यहाँ योगदान छ नि, छन त, तर पनि 12 वर्षसम्म प्रह भएर यो विद्यालयलाई प्राविधिक शिक्षा ल्याउनुपर्छ भनेर अगाडि बढाउने र लागि परेर प्राविधिक शिक्षा, त्यो बेलामा अहिले जस्तो च्याउ उम्रे चाहिँ प्राविधिक शिक्षालयहरू हुँदैन थिए। यो नारायणी अञ्चलभरिमै एउटै प्राविधिक शिक्षालय त्यस्तो भएको अवस्था पनि थियो कुनै बेला। त्यो योगदान चाहिँ रमेश प्रसाद लामिछानेको ठुलो योगदान थियो। उहाँ पनि अहिले भर्खरै विदाई भइसक्नु भएको छ। त्यसै गरी रमेश लामिछानेज्यूको जुन ठुलो योगदानले यो प्राविधिक शिक्षा यहाँ अगाडि बढेको थियो, हुन त हामी सबैले सघाएको हो नि, म त आफै अध्यक्ष थिएँ झन्, तर पनि मैले मात्रै होइन नि, यो प्राविधिक शिक्षालयमा द्वन्द्वकालमा बन्द हुने अवस्था भएको बेलामा हाम्रा नयनजी यहाँ अहिले हुनुहुन्छ, उहाँले यो प्राविधिक शिक्षा, मैले उहाँहरूसँग कन्ट्याक्ट गरेँ, यो बन्द नगर्नुहोस्, यो प्राविधिक शिक्षा भनेको वैज्ञानिक शिक्षा हो, वैज्ञानिक शिक्षा तपाईँहरूको नीति अन्तर्गतको शिक्षा हो भनेर बुझाएपछि उहाँहरूको पहलमा द्वन्द्वको समयमा पनि पूर्वपट्टि गेट फुटाएर उहाँहरूले यसरी पढाउनु, ड्रेस चाहिँ नलगाउनुहोस् तर पढाउनुहोस् है भनेर उहाँले व्यवस्था गरिदिनु भयो। उहाँहरूले चाहिँ जङ्गलबाट काठ ल्याएर यहाँ चाहिँ झ्याल ढोका बनाउनको लागि सहयोग गरिदिनुहुन्थ्यो। मैले जङ्गल नदेख्दा उहाँहरूको टिमले जङ्गल देख्थ्यो र त्यहाँबाट काठ आउँथ्यो, अनि यो स्कुल यसरी बन्थ्यो भने यस्ता योगदान गर्नेहरू अरू धेरै हुनुहुन्छ, त्यसमध्येको एकजना यी हुनुहुन्छ र मैले अहिले नयनजीको नाम लिएँ। यसरी ठुल्ठुलो योगदान, स्कुल बन्द हुने बेलामा पनि पढाउने जुन व्यवस्था मिलाइदिएको ठुलो कुरा हो। आज जनप्रिय कम्तीमा पनि गाउँमा बसेर एउटा सिंहदरबार जस्तो जुन देखिएको छ, घर मात्रै भएर सिंहदरबार हुँदैन थियो नि। यहाँ त म आफै अध्यक्ष हुँदा 663 विद्यार्थी थिए पहिला, म 5 चोटि यहाँ अध्यक्ष भएँ, तर क्रमशः बढ्दै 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 गयो र अहिले मैले छोड्ने बेलामा अघिल्लो सालमा 1800 थियो भने अहिले यो कार्यकालमा अझै यो समितिका यहाँ निकै यहाँ मञ्चमा देखिरहनु भएको छ यहाँहरूले, यस्ता समितिका सक्रिय व्यक्तित्वहरूले लागि पर्दा यहाँ के भयो त भन्दा 2000 अहिले विद्यार्थी पुगेका छन्। यहाँको प्रह हुनुहुन्छ, युवा प्रह हुनुहुन्छ, उहाँको ठुलो योगदान छ। मलाई लाग्छ यो अझै राम्रो हुन्छ। प्राविधिक शिक्षा एकपटक अहिले देशभरि धेरै खुलेर बन्द भए पनि पुनः हाम्रो स्कुल त चलि नै रहेको छ अहिले पनि। जुन योगदानको हार्दिक कदर गर्दै, हार्दिक आभार व्यक्त गर्दै, अहिले समय पनि कम भएको हुनाले मैले दुई शब्द यहाँ राखेँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
हिजोदेखि आजसम्म टेक्निकल्ली रूपमा सपोर्ट गरिरहनु भएको छ अमृत धितालज्यू सम्मान ग्रहणका लागि यहाँलाई स्टेजमा हार्दिक आमन्त्रण छ। यसै गरी करुणा महत हुनुहुन्छ, 11,111 रुपियाँ प्रदान गर्दै सम्मान ग्रहणका लागि म करुणा मिस यहाँलाई हार्दिक आग्रह गर्दछु। यसै गरी लक्ष्मी कालाखेती म्याम हुनुहुन्छ, हँसिली म्याम खोइ कहाँ हुनुहुन्छ? यो 11,111 को सम्मानका लागि म हार्दिक आग्रह गर्दछु।
गार्दाईहरूको नाम लिइदियो, गार्दाईहरूको नाम लिइदियो।
यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयको सुरक्षामा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने बाबुराम चौहान, कृष्णप्रसाद बिडारी, उहाँहरूलाई हामीले यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। सूचित गरिदिन भन्न
मनोज सर, त्यहाँ गेटमा गएर हाम्रा दाजुहरूलाई खबर गरिदिनु होला, हामी सम्मान गर्दैछौँ।
सम्मान गर्दैछौँ। अब एउटा नृत्य, एउटा
अब त डान्सै डान्स बाँकी छ, लामो चाहिँ कटिन सक्छ, यहाँहरूले ध्यान दिनुहोस्।
डान्स बाँकी छ।
सबैजना नाचिदिनुहोस्।
वर्ष पार गर्दै गर्दा यहाँसम्म आइपुग्नको लागि धेरै अग्रजहरूको हात छ। शैक्षिक गुणस्तरको लागि हामीले धेरै टिमवर्कमा काम गरिरहेका छौँ। त्यो हामीले गरेका कुराहरू मलाई लाग्छ अहिले उजागर गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यथार्थ अवस्था देखिसकेको छ। यसर्थ मैले अरू थप कुराहरू केही नभनिकन आजसम्म यस अवस्थासम्म आइपुग्नलाई सहयोग गर्नुहुने सम्पूर्ण विद्यालय परिवार, सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, सल्लाहकार लगायत जनप्रिय माध्यमिक विद्यालयसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा अहम भूमिका खेल्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रम सफल बनाउनको लागि तपाईँको महत्त्वपूर्ण योगदान रहेको छ। यो महत्त्वपूर्ण योगदानको उच्च कदर गर्नेछ विद्यालयले भन्ने विश्वासका साथ सम्पूर्ण आदरणीय अग्रजहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनी र सम्पूर्ण सहकर्मी शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो केही कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय मोहन प्रसाद बस्ताकोटीज्यूलाई कार्यक्रम औपचारिक रूपमा आफ्नो भनाइसहित समापन गर्न आग्रह गर्दै हामी सबै बिदा हुन्छौँ। धन्यवाद।
शिक्षक सेवा आयोग सदस्य एवं वर्तमान सल्लाहकार आदरणीय रामशरण सापकोटाज्यू, जिल्ला शिक्षा विकास निर्देशालयका प्रमुखज्यू, राष्ट्रिय परीक्षा बोर्ड मकवानपुरका पूर्व अध्यक्षज्यू, राष्ट्रिय परीक्षा बोर्ड मकवानपुरका प्रमुखज्यू, शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखज्यू, सिटिबिटी प्रदेश सिटिबिटी शिक्षा विकास महाशाखा इन्स्योर परियोजनाका प्रमुखज्यू, वडा सदस्यज्यूहरू, विविस सल्लाहकारज्यूहरू, विद्यालयका सामाजिक लेखा समिति, स्रोत व्यवस्थापन तथा अनुगमन समिति, विविस सदस्य सचिव प्रधानाध्यापक भूपेन्द्र चौलाई लगायत सहायक प्रधानाध्यापकज्यू र शिक्षक प्रतिनिधिज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व विविस अध्यक्षज्यूहरू, पूर्व विविस सल्लाहकारज्यूहरू, पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, समाजसेवीहरू लगायत यहाँ 50औं वर्षको अवसरमा आयोजित स्वर्ण महोत्सवलाई सहयोग गर्नुहुने र आफ्नो तन मन धन वचनले निरन्तर लागि हुने सबैमा म विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक आभार प्रणाम गर्न चाहन्छु। र समयको पाबन्दीलाई मध्यनजर राख्दै धेरै कुरा नबोल्दै स्वर्ण महोत्सव 2082 मनाउन सहयोग पुर्याउने विविसका पदाधिकारीज्यूहरू, पिटिए साधारण विद्यालयका शिक्षक शिक्षिका, विभिन्न विधाका कोअर्डिनेटरज्यूहरू, कर्मचारी लगायत समुदायका अग्रज समाजसेवी, सामाजिक व्यक्तित्व, 16 नम्बर वडाका अध्यक्ष समेत सम्पूर्ण सदस्य परिवार, नगरपालिका कर्मचारी, शिक्षा विकास शाखा, शिक्षा समन्वय समिति लगायत विद्यालयका सम्बन्धित सबै पक्षमा सम्झौता या चाहिँ सहयोग पुर्याउनु हुने जति बखान गरे पनि अब न्यून नै हुन्छ, तापनि हामीले यो सहयोग पुर्याउनु हुने सबैलाई धन्यवाद दिनै पर्दछ। स्वर्ण जयन्ती सफल बनाउन हर तरहले निर्माणमा सहयोग गर्नुहुने र अक्षय कोषलाई डकुमेन्ट्री निर्माण गर्न प्रचार प्रसार सचिवालय समिति परिवार तथा सबैलाई धन्यवाद दिन चाहन्छु। र पत्रचार आदिमा केही कमजोरी र समन्वयमा अभाव हुँदा केही कुराहरू छुट्न गएको पनि हुनसक्छ ठुलो कार्यक्रम गर्ने क्रममा, त्यसमा पनि यहाँहरूले अन्जान सम्झी यो कार्यक्रम छोटो अवधिकै एनालाइसिसमा हामीले तयार गरेका हुनाले केही कुराहरू त्यहाँ कमजोर भएका होलान्। त्यसलाई समाजका सम्पूर्ण प्रबुद्ध बौद्धहरूले यसलाई विचार गरिदिनु नै हुनेछ। सञ्चालनमा निरन्तर लागिरहनुहुने, साँझ बिहान राति 9-10 बजीसम्म नभनिकन लाग्नुहुने हाम्रो यो सचिवालय परिवार र कार्यक्रम सञ्चालनमा विभिन्न दिनका कार्यमा भूमिका निभाउनुहुने सुनिल गौतम, युगलाल लगायत सम्पूर्ण सहयोगी टिमलाई धन्यवाद दिँदै यो स्वर्ण महोत्सव 2082 जनप्रियको पूर्ण सफलता भएको मैले अनुभव गरेको छु र सबै हाम्रा पूर्व अध्यक्षज्यूहरू, शुभचिन्तकहरू, सामाजिक सेवीहरू र विद्यालयका सम्पूर्ण परिवार, शिक्षक शिक्षिका लगायत कर्मचारीको जुन सहयोग रह्यो त्यसको लागि हामीलाई सहयोग गर्ने सङ्घ संस्था विभिन्न 15 नम्बर वडाका डेरी, यहाँ 17 नम्बरका डेरी लगायत हातलेटको डेरीको पनि उपलब्ध भए जस्तो लाग्छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था र वन समिति, विभिन्न उपभोक्ता समितिहरू सबैलाई धन्यवाद दिँदै अब हामी नाच्नुपर्ने पनि छ। त्यसकारण यो कार्यक्रम यही घोषणा भए बन्द भएको या अन्त्य भएको घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु र कार्यक्रमलाई निरन्तरता दिने क्रममा भएका कमजोरीलाई सबैले माफ दिनुहोला भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, प्रणाम।